12 वर्षको बच्चा, 12 वर्षको बालक हराएको थियो। ए भएन। दर्शकबिन, 12 वर्षको बच्चा, 12 वर्षको बालक हराएको थियो, आज मात्रै भेटिएको छ यस्तो अवस्थामा। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, 12 वर्षको बच्चा यानि कि बालक कहाँ रहेछ भन्ने विषयमा, कहाँ रहेछ भन्ने हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। कहाँ छ भन्नुभयो?
भित्र छ।
भित्र छ। हिँड्नुहोस् त, हिँड्नुहोस् त। बसिरहेको हामीले प्रत्यक्ष अहिले भेटाइसकेका छौँ र यति बेला परिवारहरू पनि खुसी भइरहेको छ। हिँड्नुहोस् त। ओ, यहाँ हुनुहुन्छ? ल म त जुत्तासँग आएँ त।
हुन्छ,
बस्नु न, बस्नु। बाबु, नाम के हो बाबुको?
हजुर। आदर्श गजमेर।
आदर्श गजमेर। अनि यहाँ त सबै ठुलो मम्मी सानो मम्मीहरू रुँदै हुनुहुन्थ्यो। कहाँ जानुभएको थियो बाबु?
बुढा सुबा मन्दिर।
कोसँग जानुभयो?
एक्लै।
कसैले लगेर गएको हो कि होइन? आफै जानुभयो? किन जानुभएको?
भन्नु नडराउनु भन्नु।
मन्दिर जाने भनेर लाखी हेर्न गएको थिएँ अनि
ए, कहाँबाट लाखे हेर्दै जानुभयो?
उहाँ माथिदेखि।
को को जानुभएको थियो यहाँबाट?
म।
ए, आफै मन खुसीले गएको हो, कसैले लगेको होइन नि? लाखे हेर्दै हेर्दै गएको रहेछ नि त। अनि
थाहा भएन जानु।
हराएको त कति दिन पो भयो भन्नुभयो?
3 दिन भयो आज
अनि तिन दिनसम्म कहाँ बस्नुभयो?
एउटा पुलिस अङ्कलले माथि बस्नु भन्नुभयो अनि घरमा।
हजुर, केमा बस्नुभयो? घरमा बस्नुभयो? अनि खानेकुरा कसले दिनुभयो? कसले दिनु भएन? कसले दिनु भएन? अनि खाना खानुभयो कि भएन? अनि भोकै बस्नुभयो? भोक लागेन अनि?
घर जानु मन लागेन कहिले?
हुन्छ नहोला न, बोल्न।
फर्किनु मन लागेन?
यता घर आउनु मन लागेन अनि?
लागेको थियो।
लागेको थियो, अनि किन आउनु भएन अनि?
तपाईँलाई यहाँको ठेगाना थाहा छ?
बाटो त भुलेको थिएँ।
बाटो भुल्यो। ल ठिक छ, हामी बसेरै कुरा गरौँ ल।
हामीले हिजो मात्र 12 वर्षको बाबु हराइसकेपछि यहाँ परिवारमा निकै तनाव थियो, आँसुको खोला बगिरहेको थियो, मान्छेले खाना खान छोडिसकेको थिए अनि जङ्गलदेखि लिएर चोक चोक सबैतिर खोज्न सुरु गरिरहेका थिए, तर जहाँ खोज्दा पनि भेटिरहेको अवस्था छैन, थिएन। र अहिले चाहिँ यो बाबु भेटियो। अब म यो बाबुसँग कुरा गर्छु। बाबु, तिम्रो नाम के अरे?
हजुर। आदर्श गजमेर।
आदर्श गजमेर। कति वर्ष पुग्यौ?
12।
अनि तिमी कहाँ गएको भाइ?
मन्दिर।
मन्दिरमा चाहिँ के धामी निस्किन आँट्यो कि क्या हो?
होइन।
म एकछिनबाट कल गर्छु ल।
अनि तिमी यसरी घरबाट गएपछि कति टेन्सन हुन्छ यहाँ सानो मम्मीलाई, मम्मी विदेशमा हुनुहुँदो रहेछ, रोक्को रोइ हुनुहुन्थ्यो होइन, त्यस्तो हुन्छ भन्ने कुरा थाहा भएन तपाईँलाई?
थाहा थियो।
अनि किन त्यसरी चाहिँ निस्किनु भयो त नि? कि निस्किँदा पनि भनेर निस्किनु, साथीभाइसँग छु भन्नु, दिनभरि खेले तापनि बेलुका मजाले घर आइपुग्नु हुँदैन थियो?
आउँछ राति भनेर मैले त्यत्रो ढोका खुल्लै
अनि राति कहाँ सुत्नुभयो तपाईँ?
पुलिस अङ्कलले एउटा अङ्कलको घरमा राखिदिनु भएको थियो। अनि राखिदिएर त्यहाँ सुत्नु भन्नुभएको थियो।
अनि भन्नु पर्दैन मलाई मेरो घर पुर्याइदिनु, यस्तो यस्तो ठाउँमा छ भनेर?
भोलि पुऱ्याइदिन्छु भन्नुभएको थियो।
अनि तपाईँ घरदेखि चाहिँ किन त्यसरी भागेर निस्किनु भएको त? किन किन के कुरामा चित्त दुखाइ भयो?
छैन।
छैन, त्यसरी भागेर निस्किनु त राम्रो होइन नि, गल्ती भयो नि होइन? अबदेखि निस्किने कि नै? निस्किनु हुँदैन है। निस्क्यो भने त हामी फेरि यो भिडियो रेकर्ड छ नि, निस्क्यो भने के गर्नु?
भिडियो देखाइदिनु।
अनि अरू त्यति मात्रै गर्नु? अरू पनि हुन्छ, धेरै कुरा हुन्छ। ननिस्किनु है। निस्किनु भयो भने त हामी त जहाँ पनि खोज्छौँ फेरि तपाईँलाई। हिजो तपाईँको सानो मम्मी कति रुनु भएको थियो क्या तपाईँलाई नदेखेर, तपाईँलाई नभेटेर। अनि यसरी निस्किनु त राम्रो होइन है।
कि तपाईँलाई कसले चाहिँ उस्कायो यसरी निस्किनु भनेर?
कसले न कसले।
कसैले नि उस्काएको त होइन नि, होइन? तपाईँलाई थाहा छ तपाईँ जस्तै बच्चाहरू यसरी घरदेखि हराएर अहिलेसम्म भेटिएको छैन, उनीहरू कस्तो कस्तो मान्छेसँग पर्यो होला, तपाईँलाई थाहा छ? थाहा छैन नि, होइन? अनि निस्किनुहुन्छ हुँदैन अबदेखि? राम्रो हो कि होइन?
हो ए होइन।
ए होइन। अनि योभन्दा पहिला पनि तपाईँ निस्किनु भएको थिएछ त घरबाट, किन? हामीलाई सबै थाहा छ, किन निस्किनु भएको त्यसरी?
पहिला
विदेशमा तपाईँको मम्मीले दुःख गर्दै हुनुहुन्छ, कसको लागि? तपाईँको लागि कि उहाँको लागि?
मेरो।
हो, तपाईँ पढ्नुपर्छ नि, स्कुल राम्रो जानुपर्छ, राम्रोसँग पढ्नुपर्छ, ज्ञानी बन्नुपर्छ, होइन? ज्ञानी बनेन भने त फेरि तपाईँ जस्तै नानीहरू धेरै हराएको छ, इन्डियातिर लगेर यस्तो किडनी निकाल्ने, आँखा निकालिदिने, बेचिदिने, त्यस्तो हुन्छ। हामीलाई थाहा छ, हामीले देखेका छौँ। अनि त्यस्तो गरिदियो भने तपाईँलाई अनि कस्तो हुन्थ्यो तपाईँको हालत? अबदेखि पक्का ननिस्किने होइन त?
हजुर।
निस्क्यो भने त फेरि मैले यो भिडियो यहाँ रेकर्ड राखेको छु, होइन? तपाईँ कहाँ झापा जाँदै हुनुहुन्छ होइन? जहाँसुकै जानुहोस्, यो त देश विदेश जताततै हेर्छन्, होइन? तपाईँ फेरि पछि एकचोटि फेरि पनि निस्किनु भयो भने तपाईँलाई यही भिडियो राखेर फेरि भिडियो बनायो भने तपाईँ जहाँ भए नि हामी भेट्छौँ कि, त्यतिखेर चाहिँ राम्रो हुँदैन है ल कान्छा। फेरि यता मम्मीहरूलाई चाहिँ रुवाउने, दुःख दिने, त्यसरी भागेर हिँड्ने राम्रो हो त? राम्रो होइन नि। केमा चित्त बुझेन माग्ने हो बरु, भोक लाग्यो भने खाना देऊ भन्ने, होइन? लुगा छैन भने लुगा लाउनु देऊ भन्ने हो। माग्दा दिँदैनन् र?
दिनुहुन्छ।
दिनुहुन्छ नि, होइन? अनि तपाईँलाई कति माया गर्नुहुन्छ उहाँहरूले?
धेरै।
अनि तपाईँ चाहिँ किन त्यसरी जानुभएको त? मच्छरले टोकेन राति सुत्दा? हो? अनि खाना चाहिँ कसले दियो? के खानुभयो?
केही न केही।
केही न केही? अनि भोकै बस्नुभयो? हो? अनि म यसरी घरबाट निस्किँदा मेरो बुवा आमा अनि हजुरबा हजुरआमा सानी आमा सबैलाई टेन्सन हुन्छ भन्ने कुरा बुझ्नु भएन? बुझ्नुपर्छ है। अबदेखि के बुझ्ने? घरबाट निस्क्यो भने सबैलाई के हुन्छ? टेन्सन हुन्छ, तनाव हुन्छ। किन? तपाईँलाई माया गर्नुहुन्छ नि त उहाँहरूले, हो कि होइन भन्नु त? हो। त्यही भएर अबदेखि होइन सानी आमा, भाइ निस्क्यो भने हामीलाई खबर गर्नु,
हवस्, तपाईँहरूलाई नै म कल गर्छु अबदेखि।
कल गर्नु।
अब झन् मम्मी मात्रै एक्लै हुनुहुन्छ। अब यहाँ मैले यति धेरै अब सबैजनालाई हेर्न लगाउँदा त यसले यस्तो गर्छ, मम्मीलाई झन् अब कस्तो तनाव दिन्छ होला भन्ने टेन्सन हुन्छ क्या मलाई अब धेरै।
त्यस्तो गर्ने हो? गर्नुहुन्न नि होइन? कतिमा पढ्दै हुनुहुन्छ?
थ्रीमा।
हेर्नु कति टेन्सनमा हुनुहुन्छ सानी मम्मी, हेर्नु त, तपाईँ उता जानु आँट्नु पऱ्यो भने अझै कति टेन्सनमा हुनुहुन्छ। अनि थ्रीमा हजुर
मैले कति सानो नानी लिएर कस्तो बनाएको थिएँ, तर बुझेन क्या यसले। मैले कति यसकै लाग्यो भनेर मैले कति कुरामा नराम्रो भएर उसलाई मैले सपोर्ट गरेको थिएँ, तर बुझेन।
होइन बुझ्छ, अब बुझ्छ।
ठिकै छ, राम्ररी बसोस्, कहीँ नजाओस्, नभागोस्। उसले अब आमासँग बस्छु भनौँ होइन, ठिकै छ, आमासँगै बसोस्।
ल हुन्छ, अगाडि जानु तपाईँहरू। हजुर हेर्नु त भाइ, सानी मम्मी कति धेरै तनावमा हुनुहुन्छ, बुझ्नुभयो नि?
अब।
अबदेखि त्यसरी कहीँ पनि जाने होइन है, बुझ्नुभयो है? अनि के अरे घरदेखि छोडेर निस्किँदाखेरि होइन कति तनाव हुन्छ यहाँ हेर्नु, कति माया गर्नुहुन्छ थाहा छ उहाँले? गर्नुहुन्छ नि। अनि त्यो माया बुझ्नुपर्छ नि तपाईँले है। वा त्यो मेरो झोला भिज्यो निकालिदिनुहोस् न ल, बुझ्नुभयो? घरदेखि निस्किनु त राम्रो होइन त। पछि कुन बेला घरदेखि निस्किनु थाहा छ? जब तिमी पढ्छौ, ठुलो हुन्छौ, कमाउनु सक्ने हुन्छौ, त्यति बेला घरदेखि निस्केर कमाउन जाने हो। अहिले के गर्ने? घरमा बसेर राम्रो पढ्ने होइन, खर्च कमी भयो के कमी भयो भने भन्ने, मम्मीलाई भन्ने, सानो मम्मीलाई भन्ने होइन, त्यसो गर्ने है। हेर्नु त अहिले यस्तो पानी पर्यो, तपाईँ हिजो यस्तो पानी पऱ्यो कति बिजोग हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो।
अनि कसैले त्यहाँ हिजो त्यहाँ तपाईँ त्यहाँ बस्दाखेरि कसैले भन्यो यो मेरो छोरा हो, यो मेरो बाबु हो, भोक लाग्यो होला आऊ खाना खानु भनेर कसैले भन्यो? भनेन नि। यहाँ सबैले भन्छन्। अनि बुझ्नुपर्छ है, उहाँहरूले जसरी माया गर्नुहुन्छ नि तपाईँले पनि त्यसरी नै माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ है। सानो मम्मीले भनेको कुरा मान्ने, बस्ने होइन। अनि झापा किन जाने, यहीँ बसेर पढ्दा हुँदैन?
बोजूसँग बस्ने।
बोजूसँग बस्ने, यहाँ नबस्ने? ओके, उसो भए बोजूसँग बसेर पढ्ने। तपाईँले त्यहीँ गएर बस्न मन लाग्छ हो भन्नुभयो सानी आमालाई? ए सानी आमाले हुन्छ भन्नुभयो। ए ल, त्यहाँ गएर पढे पनि भाग्यो भने चाहिँ फेरि भाइ त्यतिखेर चाहिँ त्यो छाला हुन्छ नि चिरेर हामी त भेटिहाल्छौँ त्यतिखेर, त्यो व्यवस्था राम्रो पनि हुन्छ नि, त्यस्तो पनि हुन्छ नि।
अब त झापामा गएर पनि यसले मम्मीलाई सताएर भाग्छु यति मात्रै भन्यो भने जहीँ तपाईँहरूले देख्नुहुन्छ ती पक्रेर अहिले चाहिँ मैले केही गरेको थिइनँ त्यतिखेर चाहिँ कुट्ने क्या सबैजनाले बरु हामी।
हो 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 हो, बुझ्नुभयो?
अब उहाँ त मेरो मम्मी 60-70 वर्षको बुढी हुनुहुन्छ, कोही छैन, एक्लै।
एक्लै हुनुहुन्छ।
मेरो भाइ पनि विदेशमा, बुहारी पनि विदेशमा, नानी 4-5 वर्षको नानी लिएर बस्नुभएको छ, अहिले एक्लै हुनुहुन्छ मम्मी।
अनि
अनि यसले यस्तो दिनरात सताइ अलिकति गाली गरिदियो भने तपाईँहरूलाई नाटक गर्छ क्या यसले बेसी। चडेल उन्दी गएर बास्केटबलहरू खेल्ने ठाउँ छ त्यहाँ गएर सुतिदिने, अनि मान्छे गह्रो, अनि त्यो अब तलमाथि आमाले बोकेर न 60-70 वर्षको मान्छेले बोकेर त्यहाँ हुने स्थिति होस्, मान्छे खोजेर हुलेर धामी ल्याएर हरेक गर्नुपर्छ। यसले धेरै एक्टिभ गर्छ क्या यसले, दिमाग धेरै लगाउँछ क्या यसले।
त्यस्तो गर्नुहुन्छ त? गर्नु हुँदैन है।
मैले उहाँ मम्मीले नसकेर छोरी मैले सकिनँ, कहीँ लगेर सुधारिदिएँ। मेरो छोरीले यति दुःख गर्दैछ, जहिले मलाई त्यस्तो अवस्थामा छोडेर गएर छोरा भनेर स्याहारेर छोरीले बसेको छ। यसले पढ्नु पनि पढेन, उहाँ लगिदिएँ भाइसँग राख्दा पढ्छ कि स्कुल जान्छ होला, पढ्छ, ट्यालेन्ट पनि छैन, पढ्नुमा केही जान्दैन भनेर मैले यहाँदेखि ल्याएर 1देखि यसलाई मैले 3मा पुऱ्याएँ पढाएर। 3 वर्ष भयो मैले कुट्थेँ पिट्थेँ भने मैले कुनै दिन त कराउनु पनि पर्छ नि सर होइन, कसैलाई पत्याउँदैन क्या यसले।
हो हो हो,
मैले भने यसलाई पढ्न मन छैन भने नानी तँलाई पढ्न मन छैन, यत्रै केटो छ मैले दोकानमा राखेको काम गर्ने नानी, उसलाई पढ्न मन परेन भने किलु पढ्न मन नपर्दैन भने तँ दोकानमा काम गर, सुन काम गर, तेरो भविष्य बना, तैँले आमाले दुःख गरेको यति साह्रो तेरो लागि हो, अलिकति पढेर अब हिसाब किताब अहिलेभन्दा पढ्यो भन्दा ठुलो कुरो के छ सर, हामीले पढिएन नि त, कति कुरामा धोका खाइएको छ अहिले।
त्यस्तो गर्ने हो त? अँ अँ हो हो
छोरा छोरीले हामीले पढाउनकै लागि दुःख गरेर ठाउँमा आएर बसेको हो नि त हामीले।
हो, बुझेन नि।
अब उसको आमाले त्यत्रो दुःख गरेको यसले बुझेन क्या।
अब के गर्ने, मम्मीले दुःख गरेको बुझ्ने, पढ्ने, अरू केही काम गर्ने होइन, बस पढ्ने, धेरै कुरा सोच्ने नै होइन, बस पढ्ने, कुन सब्जेक्ट के, होमवर्क के छ।
यो मान्छे यी छ होइन, यत्रो मान्छे छ होइन, यसले अहिलेसम्म लुगा धुनु जान्दैन, नुहाउनु जान्दैन।
अँ अनि
मैले अहिलेसम्म यसलाई यी छ डढेलो मस्काएर हात खुट्टा यसले लगाएको भित्रदेखि बक्सरदेखि संसार मैले धोइदिएको छु सर, तर बुझेन क्या मैले यत्रो गर्दा मलाई यति तनाव दियो मान्छेले। 3 चोटि हराउँदा म कस्तो स्थितिमा पुगेँ होला।
त्यस्तो गर्ने हो त? किन गरेको त? गल्ती भयो? ल सानी आमालाई के भन्ने त अब? सरी भन्नु,
सरी।
अबदेखि त्यस्तो गर्दिनँ भन्नु है। उता बोजू हजुरआमाकोमै गए पनि त्यो काम चाहिँ गर्दिनँ भन्ने है। तर गर्नुभयो भने चाहिँ फेरि राम्रो हुँदैन नि है। सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म के भन्न चाहन्छु भने, बच्चा हो, खेल्न डुल्न कुद्छ, तर घरदेखि हरायो भने जसलाई पनि तनाव हुन्छ। यो बाबु पनि हराएको थियो र एक रात एक दिन होइन, तिन
3 दिनमा भेटिरहेको।
दिनमा भेटिसकेपछि यो बाबु कस्तुरी कहाँ थियो भन्ने कुरा त एउटा मन्दिरमा थियो अरे होइन, र बुढा सुब्बा मन्दिरमा। र यसरी तपाईँको बच्चा पनि हराउन सक्छ, एकदम सतर्कता रहनु होला भन्न चाहन्छु। र बच्चा यी नानीहरूको मानस मनमा चाहिँ यति चाहिँ होस् कि कमसेकम अलिकति डर पनि होस् क्या आफ्नो परिवारप्रति, त्यति चाहिँ भन्न चाहन्छु। र बच्चाहरू चाहिँ यसरी हराउने क्रममा चाहिँ भोलि गएर ठुल्ठुलो दुर्घटनाहरू पनि भएको छ, त्यो चाहिँ नहोस् भन्न चाहन्छु होइन। एकदमै ठुलो पानी पऱ्यो है बाबु, म तपाईँलाई यति नै कुरा गरेँ होइन। हाम्रो भिडियो त संसारले हेर्छन् भाइ, त्यसैले घरदेखि छोडेर जाने होइन, घर छोडेर जाने होइन। ओके, बुझ्यौ? बुझ्यौ नि? फेरि मैले अहिले मायाले बोलेको छु, पछि फेरि त्यही काम दोहोऱ्यायो भने त फेरि म त अर्कै तरिकाले बोल्छु नि फेरि म, बुझ्यौ नि है? ल म सम्पूर्णमा यही जानकारी गराउन चाहन्छु। र हामी हिजो यहाँ आउँदाखेरि एकदमै ठुलो तनाव थियो यहाँनिर, उहाँको आँसु रोकिएको थिएन, यहाँ परिवारमा सबैजना रोइरहेथे। हामीले कसरी सम्झाउने त्यो पनि हामीलाई एकदमै गाह्रो अवस्था भइरहेको थियो। हामी जसो तसो उहाँहरूको इन्टरभ्यू गरेर हतार हतार निस्क्यौँ। उहाँहरूलाई यति चाहिँ आश्वासन दियौँ, बच्चा भेटिन्छ, टेन्सन नगर्नु भनेर हामी गएका थियौँ। यस बच्चा भेटियो र अब चाहिँ हराउने होइन है, बुझ्यो नि? हस्, हामी यति नै जानकारी गरौँ है। हस्, हुन्छ।